विनम्र अनुरोध गर्न चाहन्छु।
मर्जर समारोहका अध्यक्ष तथा यस ब्याङ्कका तथा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर, साथै हाम्रो निम्तोलाई स्वीकार भएका आदरणीय व्यक्तित्वहरू, एकचोटि यहाँहरूलाई मर्जरकै क्रममा आफूलाई निकै नै भाग्यशाली सम्झेको छोटकरीमा सामान्य प्रगति। आजभन्दा 10 वर्ष अगाडि फाइनेन्स कम्पनीले नगद फाइनेन्स कम्पनीलाई मर्ज गरेर विकास ब्याङ्कको एकचोटि मर्जरमा गयौँ। हामी आयौँ 3 अरब 20 करोडको क्यापिटल लिएर। त्यसपछि र उक्त ब्याङ्कसँग आज हामीले मर्जर कार्यक्रम ब्याङ्कका सम्पूर्ण शाखाहरूले र हाम्रो क्यापिटल 5 अरब 20 करोड पुग्नेछ। आजसम्म यहाँहरूबाट पर्याप्त सहयोग
जान्छ। र त्यो क्रममा चाहिँ मलाई के लाग्छ भन्दाखेरि मेरो आफ्नो सफल हुँदै गयो भनेदेखि यो मर्जर पनि राम्रै अन्जाम दिन्छ।
सबभन्दा बढी प्राथमिकता दिनुपर्छ, किनभने त्यो माइनोरिटी ग्रुप चाहिँ भयो भने बढाउन भन्दा नि बिगार्न सजिलो हुन्छ। त्यसैले यो
र आज डेपुटी गवर्नर नहुँदाखेरि डेपुटी गभर्नरले राष्ट्र ब्याङ्कको निर्णयमा डेपुटी गभर्नरको चाहिँ धेरै ठुलो भूमिका हुन्छ। हरेक कमिटीमा उहाँहरू चाहिँ मेम्बर हुनुहुन्छ, हरेक कमिटी चाहिँ उहाँले कोअर्डिनेट गरिराख्नु भएको छ। आज धेरै कुराहरू चाहिँ हाम्रो डिसिजनहरू चाहिँ रोकिएका छन्। आज म यसै फोरमबाट यो सरकार संवेदनशील नभएको हो कि राष्ट्र ब्याङ्क संवेदनशील नभएको हो, यो डेपुटी गभर्नर चाहिँ हामीलाई तुरन्त चाहियो भनेर भन्न चाहेको थिएँ मैले। धन्यवाद।
गभर्नर ज्यूसँगबाट सम्मान।
मेरा साथीहरू र यहाँ उपस्थित आजदेखि चाहिँ 29 अरबले घटेको छ। यो स्थितिमा मुद्रास्फीति महँगी पनि चरम रूपमा बढेको भनौँ न, एक किसिमले 11.6% 5 महिनाको हाम्रो डाटाले देखायो। अब हामीलाई के छ भनेर भन्दाखेरि अब सहज भएको हुनाले दोहोरो अङ्कमा गएको यो मूल्य वृद्धि चाहिँ नि अब एकल अङ्कमा आउँछ भन्ने त्यो पनि विश्वास छ र आर्थिक क्रियाकलापहरू अब बढ्दै जान्छन्, पुँजीगत खर्च नभएको अब हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ नि मुलुकको विकासमा जुन रूपमा हिजोको दिनमा पुनर्निर्माणका कुराहरूदेखि लिएर भूकम्पका कुराहरूलाई हामीले सरकार लगायत ब्याङ्किङ सेक्टरले पूर्ण रूपमा सहयोग गर्न नसकेको स्थितिमा अब बिस्तारै सहयोग हुँदै जान्छ र ब्याङ्कमा जम्मा भएको पैसा मलाई के लाग्छ भनेर भन्दा राष्ट्र ब्याङ्कले फेरि प्रशोचन गर्नु पर्दैन, अब बिस्तारै कम हुँदै जान्छ भन्नेमा पनि छौँ हामी। किनभने ब्याङ्कले अब आफ्नो क्षेत्र हेरेर विभिन्न ठाउँमा चाहिँ लगानी अब बढाउँछ भन्ने हो, एउटा राम्रो सुसन्देश पनि हो यो अहिलेको परिस्थिति आजको दिनमा। त्यसले गर्दाखेरि म प्रभु ब्याङ्कलाई जुन ग्रामीण ब्याङ्क लिएर जुन मर्जरको प्रोसेसमा गएर आफ्नो कारोबार सुरु गरेकोमा फेरि पनि म गुड लक भन्छु। भएकाखेरि 6-7 वर्ष अगाडिदेखि यो जुन बिस्तारै आफ्नो तरिकाले मर्ज गरिरहेका थिए तिनीहरूको राष्ट्र ब्याङ्कले स्टडी पनि गर्यो। गर्दाखेरि ती ब्याङ्कहरू मर्जर त भए, नेटवर्क पनि बढ्यो, लगानी गर्ने क्षमता बढ्यो, लगानी गर्ने क्षमता नगर्दै झन् रोगी भयो भन्ने के रहेछ त मेजर? यो ब्याङ्कहरू मर्जर हुँदा पनि स्ट्रङ हुन नसक्ने, सबल सक्षम हुन सक्ने, नेटवर्क विस्तार हुँदा पनि लगानी गर्न नसक्ने भन्दाखेरि पेड अप क्यापिटलै रहेछ। पेड अप क्यापिटल भएन भने चाहिँ नि जति मर्जर गरे पनि त्यो चाहिँ निदान हुँदो रहन्छ। त्यसले गर्दाखेरि पेड अप क्यापिटल बढाउने बित्तिकै यो मर्जर नगरे पनि हुने, पेड अप क्यापिटल बढ्यो भने ब्याङ्क त्यतिकै स्ट्रङ हुन्छ। एउटा 1 मेगावाट जलविद्युतको लागि 8-10वटा ब्याङ्क, वित्तीय संस्था, विकास ब्याङ्क मिलेर कन्सोर्टियमको रूपमा चाहिँ लगानी गर्नुपर्ने यो जस्तो लाजो पर्दो कुरा केही हुन्छ? अलिकति ठुलो प्रोजेक्ट या अलिकति 1-1.5 अरब 2 अरब गर्ने बित्तिकै वर्ल्ड ब्याङ्क र आइएमएफ ताक्नुपर्ने स्थिति हुन्छ? हामीसँग यत्रा ब्याङ्क छ, के अर्थ र? वर्ल्ड ब्याङ्क आइएमएफ ताक्ने अनि सरकारको कामै त्यही हुने भने हामी 200-400 मेगावाटको लागि हाम्रै ब्याङ्कहरू सक्षम छन् नि, हामीसँग पुँजी छ नि भन्ने म्यासेज पनि हामी दिन नसक्ने। अनि विदेशी लगानी आइज आइज भन्ने, विदेशी लगानी कहाँबाट आउँछ? विदेशी लगानी गर्दा कहाँबाट आउँछ? जुन देशमा चाहिँ यो क्षमतै छैन। त्यस कारणले यो क्षमता बढाउने एउटा आधार पनि निर्माण गर्न खोजेका, जसले गर्दाखेरि यसको लागि जरुरी मर्जर पनि थिएन। अब मर्जर गर्नु बाध्य मैले आफूले बुझे अनुसार उहाँहरूले गर्नुभयो। पुँजी बढाउने प्रक्रियामा मैले पुँजी आफ्नो कमाएको पैसा राख्नुहोस्, यत्रो वर्षसम्म तपाईँहरू कमाउनु भयो राख्नुहोस्। यसलाई बाहिर चाहिँ तमाम हजारौँ मान्छेहरू बाहिर बसिरहेछन्, ब्याङ्कर हुन इच्छुक मान्छेहरू, उनीहरूलाई इन्ट्री दिनुहोस्। त्यो पनि गर्नुहुन्न भने विदेशबाट लगानीकर्ताहरू लिएर आएर आफ्नो ब्याङ्क वित्तीय संस्था लगाउनुहोस्। त्यो पनि गर्नुहुन्न, अन्तिम उपाय भनेको मर्ज गर्नुहोस्। तर पुँजी बजार बढाएर स्ट्रङ बनाउनु, किन जनताको विश्वास गुम्न नदिनुहोस्। जनताको विश्वास हो ब्याङ्क वित्तीय संस्था भनेको जनताको विश्वासमा अडेको हुन्छ। हराउँदैन, खतम हुँदैन, मैले पैसा पाउँछु भन्ने म्यासेज पनि हो। ब्याङ्क वित्तीय संस्था सञ्चालक हुने र गर्ने व्यक्तिले, ब्याङ्क वित्तीय संस्था लगानी गर्ने व्यक्तिले ब्याङ्क वित्तीय संस्थाको र पैसाको कारोबार राम्रोसँग बुझ्नुपर्छ। पैसाको कारोबार नबुझ्ने मान्छे मैले पैसा कमाएको छु, मैले ब्याङ्कर हुनै पर्छ भन्ने सोच गर्नुहुन्छ नि तपाईँहरूले। के छ भन्दा जनताको पैसा डुबाउनुहुन्छ पनि राष्ट्र ब्याङ्कले तपाईँहरूलाई छोड्दैन, त्यो पनि याद गर्नुहोस्। किन जनताको पैसालाई गलत तरिकाबाट उपयोग गरेर आफ्नो स्वार्थ सिद्धि गर्ने मान्छेलाई राष्ट्र ब्याङ्कको पहिलो प्रायोरिटी हो कि जनताको पैसा कुनै पनि हालतमा सुरक्षित हुनुपर्छ र सुरक्षित भएन भने त्यस रूपमा चाहिँ जनताको पैसा गलत तरिकाबाट गलत उद्देश्यको लागि उपयोग गरिन्छ भने त्यसलाई कारवाही हुन्छ। निश्चिन्त मान्नुहोस्, हाम्रो पैसालाई सही ठाउँमा सही उपयोग गर्ने भने मुलुकमा हामीले त्यो भन्ने हामीले पटक्कै छैन। एउटै स्कुल हो, एउटै थट हो।
Dr. Rewat Bahadur Karki, Chairman of Securities Board of Nepal. Committee. Mr. Bhishma Raj Dhungana, Nepal Rashtra Bank. Nepal Rashtra Bank. And finally,
19औं वाणिज्य ब्याङ्कको रूपमा कारोबारमा पनि मर्जरको लागि कुराकानी सुरु गरेका थियौँ। करिब 3 वर्ष अगाडि ग्रामीण ब्याङ्कसँग हामीले मर्जर गर्ने प्रस्ताव राख्यौँ र करिब करिब 9 महिनासम्म त नाम, व्यवस्थापन, सञ्चालन समिति नै छलफलमा सीमित रह्यो। त्यही पनि हामीले अन्तमा अगाडि जान सक्ने जस्तो स्थिति नरहेको हुनाले किस ब्याङ्कसँग हामीले मर्जर प्रक्रिया सुरु गऱ्यौँ। किस ब्याङ्कसँग मर्जर प्रक्रियाको सुरु गरेको एक वर्षमा हामीले एकीकृत कारोबार सम्पन्न गर्न सक्यौँ। किस ब्याङ्कसँग हामीले मर्जर गर्दाखेरि समृद्धि विकास ब्याङ्क र जेनी फाइनेन्स, गौरी शङ्कर लगायतका संस्थालाई गऱ्यौँ र हामीले कारोबार सुरु गऱ्यौँ। किस ब्याङ्क हामीले जिम्मा लिँदाखेरि सबैको आशा, सबैको भरोसा हामीप्रति थियो र तत्कालीन गभर्नर साहबले भन्नुभएको थियो कि अहिले यो सुधारको क्रममा यो ब्याङ्क तपाईँहरूले हामीले जिम्मा दिएको छौँ। करिब 500 अरबभन्दा बेसी रेमिटेन्स रकम हामीले ल्याइसकेका छौँ र हामीलाई कम्प्युटर नठान्नुहोस् र हामीलाई तपाईँले सहयोग गर्नुहोस् भन्ने हामीले आग्रह गरेका थियौँ। हाम्रो आग्रहलाई यहाँहरूले स्वीकार गरी विगत 15 महिनामा हाम्रो ब्याङ्कले विभिन्न विभिन्न वाणिज्य ब्याङ्कहरूसँगको सहकार्यमा 25वटा हाइड्रो पावर हाम्रो लगानी भएको छ, जसबाट 346.15 मेगावाट विद्युत उत्पादनमा हाम्रो सहभागी हुनेछ भने हाम्रो लगानी 4 अरब 40 करोड हाइड्रो सेक्टरमा जानेछ। विभिन्न ब्याङ्कहरूसँगको सहकार्यमा हाम्रो लगानी अगाडि बढाउने हाम्रो सोच छ र विगतमा भूकम्प गएपछि श्रीमान गभर्नरज्यूले भने जस्तै 50 अरब बनाएपछि गाउँको कुना काप्चामा सिरानी मुनि अन्नभित्र राखेको, लुकाएर राखेको पैसा ब्याङ्किङ क्षेत्रमा आउन सफल भयो। त्यस्ता धेरै रकमहरू विगतका पहाडी क्षेत्रमा छन् र हामीलाई पनि विगतको पहाडी क्षेत्रमा जानलाई श्रीमान गभर्नरज्यूले गुड लकको भनेर हामीलाई शुभकामना दिइसकेको अवस्थामा हामीले पनि ती विगतको जिल्लाहरूमा शाखा खोल्नलाई हामी प्रयास गर्नेछौँ।